नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मानसिक स्वास्थ्य विश्व परिवेशमा या भनौँ विश्व स्वास्थ्यका निम्ति पनि एउटा चुनौती बन्दै गएको छ। नेपालमा पनि मानसिक स्वास्थ्यलाई जनस्वास्थ्यको प्रमुख समस्याको रूपमा हामी लिने गर्दछौँ। दर्शकवृन्द, नेपालमा भनिन्छ प्रत्येक 4 व्यक्तिहरूमध्ये एकजनालाई कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्या रहेको पाइएको छ। आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी मानसिक स्वास्थ्य र यससँग सम्बन्धित रहेर गरिएका कार्यक्रमहरू र यसको रोकथाम, नियन्त्रण र उपचारबारे चर्चा गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई यो कार्यक्रममा स्वागत छ। हजुर, सुरुवातमा म डाक्टर वासुदेवसँग आउन चाहेँ। मानसिक स्वास्थ्य थोरै लगानी भएको र थोरै कार्यहरू भएको एउटा क्षेत्र भन्दा के हुन्छ होला?
नेपाल सरकारको तर्फबाट बिस्तारै बढ्दै आइरहेको परिस्थिति छ भने गैर सरकारी क्षेत्रबाट विगत केही वर्षदेखि नै यसमा सघन ढङ्गबाट कार्यक्रमहरू भइरहेका छन्। त्यसैले अहिलेको सरकारको कार्यभार भनेको त्यस्ता कार्यक्रमबाट आएका जुन उपलब्धिहरू छन् तिनीहरूलाई अझ सही ढङ्गले व्यवस्थापन गर्दै अझ विस्तार गर्दै जाने एउटा पक्ष छ भने हामीसँग कम बजेटमा कार्यक्रम बनाउनु पर्ने जुन बाध्यता छ त्यसलाई चाहिँ अधिकतम सदुपयोग गर्नको लागि पनि अहिलेको तीन तहको सरकारसँग प्रभावकारी समन्वयको संयन्त्र विकास गर्नु जरुरी छ।
हजुर, यहाँ त साइकेट्रिक पनि हुनुहुन्छ होइन?
हजुर हजुर,
जस्तै मानसिक स्वास्थ्य भन्ने बित्तिकै एउटा मन, भावना, विचारसँग एउटा जुझ्ने लड्ने रोग भनेर पनि भन्ने गर्छौँ, एउटा समस्या हो, यो मनको समस्या हो भनेर पनि भन्ने गर्छौँ नि। हामीले कसरी बुझ्ने मानसिक स्वास्थ्यलाई?
हो, यहाँले भने जस्तै नै हो। अब मानसिक स्वास्थ्य भनेको त समग्रतामा तपाईँ हाम्रो व्यवहार, भावना, विचार यी सम्पूर्ण रूपमा चाहिँ हामीलाई हाम्रो आफ्नो दैनिक जिन्दगीमा सहज हुने, हामीलाई अप्ठ्यारो पर्दाखेरि तिनीहरूसँग डटेर मुकाबिला गर्न सक्ने र हाम्रो जुन व्यक्तिगत क्षमता छ त्यो क्षमता चाहिँ पूर्ण रूपमा सदुपयोग गरेर पारिवारिक, सामाजिक, राष्ट्रिय रूपमा योगदान गर्न सक्ने अवस्था भनेको मानसिक स्वास्थ्यको अवस्था हो।
हजुर,
यदि त्यसमा चाहिँ कहीँ कतै विचलन आयो भने चाहिँ हामी त्यस्ता समस्या भनेर बुझ्ने गर्छौँ।
मनोविदसँग जान चाहेँ, गोपाल ढकालजी आज हामीसँग हुनुहुन्छ। मनोविदको हिसाबले चाहिँ के भन्न चाहनुहुन्छ त? मानसिक स्वास्थ्य एउटा मन बिग्रेको अवस्थालाई कसरी हेर्नुहुन्छ यहाँहरू चाहिँ?
मानसिक रोग पनि विभिन्न किसिमका हुन्छन्, जसरी शारीरिक रोग विभिन्न किसिमका हुन्छन् हैन, सामान्यदेखि लिएर कडा खालकोसम्म भने जस्तै मानसिक रोग पनि सामान्यदेखि लिएर कडा खालको हुन्छ। अघि तपाईँले भन्नुभयो 4 जना मध्ये एकजनालाई हुन्छ। यसरी हेर्दाखेरि 50-60 लाख व्यक्तिहरूमा चाहिँ नेपालीहरूमा कुनै न कुनै किसिमको मानसिक समस्या छ हैन। यो ठुलो जनसङ्ख्या हो र मानसिक स्वस्थ नभइकन एउटा व्यक्ति स्वस्थ रहन सक्दैन हैन। एउटा भावनामै तपाईँको उतार चढावहरू आयो हैन।
हजुर
मन भनेको चाहिँ अथवा मानसिक स्वास्थ्य भनेको ठुलो कुरा हो कि एउटा मान्छे खुसी हुन पनि ओहो पनि स्वस्थ हुनु पर्यो।
हजुर, स्वस्थ रहनु भनेको चाहिँ शारीरिक मात्र नभएर हजुर मानसिक रूपमा पनि स्वस्थ रहनु। हजुर
एउटा मान्छे खुसी हुन, सन्तुष्ट रहन पनि मानसिक रूपमा चाहिँ स्वस्थै हुनुपर्छ कि सही निर्णय लिनको लागि हैन।
हजुर
अनि के भनिन्छ भन्दा समाजमा योगदान गर्नको लागि पनि के हुनु पर्यो, मानसिक रूपमा स्वस्थ हुनु पर्यो। उसको प्रोडक्टिभ लाइफ हैन, उसले परिवारको लागि, समाजको लागि, राष्ट्रको योगदान गर्नको लागि पनि व्यक्ति मानसिक रूपमा चाहिँ स्वस्थ भएको हुनुपर्छ।
हजुर, जस्तै उहाँले प्रोडक्टिभ एज भनिराख्नु भएको छ र नेपालमा तथ्याङ्क हेर्ने हो भने पनि एउटा उत्पादनशील समूह चाहिँ यसबाट बढी अब ग्रसित भएकै भनौँ न, यो समस्या जुधिरहेको हामीले पनि देखेका छौँ। के फाइन्ड आउट छ यहाँहरूको चाहिँ?
आजको मितिमा पनि देशव्यापी रूपमा तथ्याङ्क सङ्कलनको कार्य भइरहेको छ। अहिले प्रदेश नम्बर 1, 2 र 3 मा हाम्रा तथ्याङ्क सङ्कलकहरू अहिले पनि फिल्डमा हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ हामीले त्यही राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षणको लागि भनेर देशका प्रतिनिधि 3 जिल्लाबाट तथ्याङ्क सङ्कलन गऱ्यौँ र त्यसको एक खालको विश्लेषण पनि भइसकेको परिस्थिति छ। त्यसैले हामी कहाँ मानसिक स्वास्थ्यको समस्या छ। यहाँले भनेको जुन विषय चाहिँ अहिले नै हामीले आफ्नो तथ्याङ्क उजागर गरेर भन्न नसके पनि विश्वव्यापी तथ्याङ्कलाई हेर्ने भने मानसिक स्वास्थ्य समस्यामध्येका 50% स्वास्थ्य समस्याहरू चाहिँ 14 वर्ष उमेरभन्दा अगाडि नै सुरुवात हुन्छन् र 75% त करिब करिब 24-25 वर्षको उमेरभन्दा अगाडि नै सुरुवात भइसकेका हुन्छन् र प्राय मानसिक स्वास्थ्य समस्याहरू चाहिँ दीर्घरोग प्रकृतिका हुन्छन्। त्यसैले यिनीहरूलाई बाल्यकालमै सुरुवात हुँदा बच्चाको जुन एउटा व्यक्तित्व विकासदेखि लिएर उसको सिकाइ, उसको एउटा करियर निर्धारण, यी सम्पूर्ण कुरामा चाहिँ यसले अवरोध पुर्याएको हुन्छ। त्यसपछि यो दीर्घ समस्या भइदिएको कारणले गर्दा अब ऊ त्यो भासमा भासिँदै भासिँदै जान्छ र भोलि आएर एउटा परिवारबाट पनि वञ्चित हुनुपर्ने, समाजबाट बहिष्कार हुनुपर्ने, कतिपय सवालमा सडकमा आइपुग्ने पर्ने परिस्थिति पनि निर्माण हुनसक्छ। त्यसैले समस्या तपाईँ हामीले जुन रूपमा देखेका भएका छौँ तथ्याङ्कले पनि त्यही कुराको पुष्टि गर्छन्। र अघि नै कुरा आयो, अब कार्यक्रमको हिसाबले कुरा गर्दा हामी सुरुवाती चरणमा छौँ।
हजुर
यति बेला हामीले बजेट मात्र निर्धारण गर्दा त्यो प्रभावकारी हुँदैन भन्ने चाहिँ मेरो आफ्नो पनि अनुभव हो। बजेट मात्र हुनु ठुलो कुरा होइन, यसलाई सञ्चालन गर्ने संयन्त्र परिपक्व हुनु जरुरी छ। त्यसैले हामी बजेटको कुरा गरिरहेका छौँ भने यो सञ्चालन गर्ने संयन्त्रहरू पनि परिपक्व गराउनको लागि आजको मितिमा पनि हामी तालिम सञ्चालन गरिरहेका छौँ। हामी हाम्रा प्रदेशका संयन्त्रसँग नियमित छलफल अन्तर्क्रियामा छौँ। हामी स्थानीय तहसँग पनि अहिले उहाँहरूलाई कति अधिकारहरू चाहिँ जनताले पाउने ढङ्गबाट कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा हामी छलफल गरिरहेको छौँ। त्यसैले मानसिक स्वास्थ्यको क्षेत्रमा जुन काम र बहस सुरु गरेको छ यो अत्यन्तै सकारात्मक बाटोमा हिँडिरहेको छ।
गोपालजीले पनि भन्नुभयो यो चाहिँ एउटा भेग विषय हो होइन, सामान्यदेखि लिएर कडा खालको मानसिक स्वास्थ्य पनि रहन्छ भन्ने कुरा। र हामीले पनि के थाहा पाएका छौँ र यहाँले पनि भन्ने के गर्नुहुन्छ भने चाहिँ मानसिक स्वास्थ्यको चाहिँ धेरैको उपचार हुनसक्छ, रोकथाम पनि हुनसक्छ, तर थाहै पाइँदैन होइन, मलाई मानसिक स्वास्थ्य समस्या भइरहेको छ भन्ने कुरा चाहिँ थाहा पाइँदैन भन्ने गरिन्छ नि। त्यस्ता के सिम्टमहरू हुन सक्छन् जसले चाहिँ हामी थाहा पाउन सक्छौँ?
यो जुनसुकै उमेर समूहमा पनि देखिन सक्छ, तर यसको रोगभारको हिसाबले हेर्दाखेरि चाहिँ जुन बालबालिका र किशोर किशोरी अवस्थामा धेरै चाहिँ त्यही बेलामा सुरुवात हुन्छ, जुन चाहिँ दीर्घ प्रकृतिको र अलि व्यक्तिलाई आफ्नो दैनिक जिन्दगी र उसको व्यक्तित्व विकास, त्यसपछि उसको करियर निर्धारणमा त्यसमा धेरै नै प्रभाव पार्न सक्छ।
हजुर हजुर
अनि यी समस्याका लक्षणहरू भनेको चाहिँ व्यक्तिको भावना, विचार र व्यवहारमा प्राय प्रतिबिम्बित हुन्छन् र हामीले यो समस्या खासमा मानसिक स्वास्थ्य समस्या हो अथवा हरेक मान्छेको भावनामा आउने एउटा नियमित र निरन्तर परिवर्तन हो भनेर बुझ्नको लागि चाहिँ केही विषयहरूमा ध्यान दिनुपर्छ।
हजुर
जस्तो कि त्यो समस्याहरू कति समयसम्म चाहिँ उसलाई प्रभाव पारिरहन्छन्, यसको लागि वैज्ञानिक ढङ्गले हामीले एउटा समय किटान गरेका हुन्छौँ। यो समयसम्म देखिरह्यो भने यो समस्या हुन सक्ला भन्ने एउटा सवाल रह्यो। अर्को चाहिँ त्यस्ता समस्याहरू उसलाई कतिसम्म चाहिँ आफूलाई अथवा उसको वरिपरिको परिस्थिति र व्यक्तिहरूलाई अप्ठ्यारोमा पारेका हुन्छन्, त्यो कुरा रह्यो। र अर्को भनेको चाहिँ यी जटिल परिस्थितिसँग उसले कतिको आफ्नो जुन एउटा पोटेन्सियल, अघि मैले भने एउटा व्यक्तिको कार्यक्षमता, त्यो कार्यक्षमता दक्षतामा कतिसम्म चाहिँ प्रभाव पारेको छ, यी तिनवटा कुरालाई हेरेर हामी यो मानसिक स्वास्थ्य समस्या हो अथवा हरेक व्यक्तिमा आउने मानसिक परिवर्तन, कहिलेकाहीँ मान्छेलाई दुःख लाग्छ, खुसी लाग्छ, अप्ठ्यारो पर्छ, ती सामान्य परिवर्तन हुन् भनेर हामी निर्धारण गर्छौँ।
हजुर
र यसरी निर्धारण गर्ने खालको सिप चाहिँ हामीले समुदायसम्म विकास गर्न सक्यौँ भने त्यहाँ समुदायमै पहिचान हुने व्यक्ति आफू पनि हो, म एउटा मान्छे भइसकेपछि मलाई शारीरिक मात्र होइन मानसिक स्वास्थ्य समस्या पनि हुन सक्छन् र यसको पनि समाधानको उपायहरू छन् भन्ने जनचेतना जगाउन सकियो भने अनि समाधान सम्बोधन गर्न सक्ने, त्यसपछि व्यवस्थापन गर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा हामीले गरिरहेको काम नै त्यही छ।
हजुर हजुर। फेरि पनि यही प्रश्नमा जोड दिन चाहन्छु, म गोपालजीलाई सोध्न चाहन्छु, कस्तो हुन्छ सामाजिक प्राणी परिवारमा समाजमा उसको बिहेभियरहरू कस्तो हुन थाल्छ जब कि उसलाई यो समस्याले सताउँदै गयो भने चाहिँ के हुन्छ?
हजुर। मानसिक समस्या जुनसुकै उमेरको व्यक्तिलाई पनि हुनसक्छ। उदाहरणको लागि सानोमा एउटा बच्चालाई सातो जान्छ कि सातो जान्छ, तर्सिन्छ, त्यो पनि एक किसिमको उसलाई स्ट्रेस हो, त्यो पनि मनकै समस्या हो होइन। सामान्य होला, अघि मैले भने सामान्यदेखि कडासम्मको हुन्छ।
हजुर
त्यो बच्चालाई भएको पनि सातो जानु पनि एक किसिमको समस्या नै हो, मनकै समस्या हो। एज अनुसारका लक्षणहरू फरक होलान्, रोग अनुसारका लक्षणहरू फरक होलान् होइन। र सामान्य खालको समस्या छ भने त उसले बुझ्छ, मलाई मेरो मन पहिले जस्तो छैन, मनमा उतार चढावहरू छ, मेरो मन दुखी छ, निन्द्रा लाग्दैन, खाना खान मन लाग्दैन, रिस उठ्छ, झर्को लाग्छ, उसले बुझ्न सक्छ।
हजुर हजुर
तब परिवारका सदस्यले पनि भन्छन् त पहिले जस्तो छैनस् होइन। यदि बच्चा हो भने उसले आफ्ना समस्याहरू मलाई यो भयो भनेर व्यक्त गर्न सक्दैन, तर शारीरिक लक्षणको रूपमा बढी जस्तो चाहिँ देखाउँछ होइन। अघि तपाईँले भन्दै हुन्थ्यो शरीर र मनको त एकदमै घनिष्ठ सम्बन्ध हुन्छ।
हजुर।
मनमा समस्या आउँदा शरीरमा पनि लक्षणहरू देखा पर्छन्। एन्जाइटी हुँदा, डिप्रेसन हुँदा, अरू अरू मानसिक समस्याहरू हुँदाखेरि मनमा समस्याहरू हुँदा शारीरिक लक्षणहरू देखा पर्छ, जस्तो मुटु ढुकढुक गर्ने, चिटचिट पसिनाहरू आउने, टाउको एकदमै दुख्ने, प्रेसर बढेर जाने, हातखुट्टा झमझमाउने, शरीर एकदमै गल्ने, एकदमै थाक्ने र चेक गर्न जाँदा केही पनि हुँदैन भने त्यस्तो अवस्थामा हामीले के बुझ्नु पर्यो भन्दा यो शरीरमा मनले पारेको प्रभाव, मानसिक रोगको प्रभाव हो भनेर बुझ्नु पर्यो। यो चेतनाको अभावको कारणले गर्दा पनि धेरै व्यक्तिहरूले चाहिँ आफ्नो
होइन, उसको बिहेभियर चेन्ज भने नि मैले कस्तो बिहेभियर चेन्ज हुन्छ त? जस्तै परिवारका सदस्यले कसरी थाहा पाउने, ऊ त समाजमा बस्छ नि त, अरूले कसरी थाहा पाउने त?
व्यवहारमा अघि मैले भने हो हो अब कडा खालको मानसिक समस्या छ भने त्यो समस्यामा परेको व्यक्तिले म समस्यामा छु भनेर स्वीकार्दैन।
हजुर
उसको आम भावनाहरू, उसको सोचाइ, उसको व्यवहार आम व्यक्तिको भन्दा अझ फरक हुन सक्छ।
होइन, उसमा भ्रमहरू हुन सक्छन्, शङ्काहरू हुनसक्छ। यस्ता कुराहरू गऱ्यो भने परिवारका सदस्यहरूले अलिकति चनाखो हुनु पऱ्यो कि यसमा समस्या छ। र सामान्य खालको समस्या छ भने त ऊ आफैले नै के गर्छ, फिल गर्न सक्छ, महसुस गर्न सक्छ मलाई केही न केही छ।
हजुर
तर उसलाई के भएको भनेर आम चेतना नभएको कारणले गर्दा मलाई रोगै लाग्यो, यो मानसिक रोगै हो भनेर चाहिँ उसले थाहा नपाउन सक्छ कि।
हजुर
त्यस्तो अवस्थामा उसले धामी जाकिरीकोमा जाला, देउता बिग्रियो भन्ला, कुलदेउता बिग्रियो भन्ला, पूजापाठ गर्ला, औँठी लगाउला, होइन, बुटी बान्ला, यो रोगै हो भनेर चाहिँ थाहा नपाउला।
हजुर।
तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि शरीरमा यदि त्यस्तो लक्षण छैन, चेक गराउँदा शिकायतहरू देखिँदैनन् शारीरिक भने त्यस्तो अवस्थामा चाहिँ यो मनको समस्या हो भनेर बुझ्नु आवश्यक छ।
अब यसको उपचार, यसको रोकथामको पाटो पनि हामी पक्कै पनि यहाँ चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि म एकछिन अडियन्सहरूसँग कुराकानी गर्न चाहन्छु।
म स्ट्रेसको अवस्थाबाट गुज्रिएको थिएँ होइन। जुनसुकै मानसिक जस स्ट्रेस पनि एउटा मानसिक रोगकै सुरुवात हो।
तनाव भयो भने हजुर
त यो अवस्थामा काउन्सलिङको जरुरत हर जो कोहीलाई पर्दछ, मलाई पनि पर्यो र मैले पनि थुप्रै काउन्सलरहरूसँग काउन्सलिङ लिएँ। तर म त्यो अवस्थामा पुगिनँ कि मलाई कुनै मानसिक दबाई लिनुपर्ने, जचाउनु पर्ने त्यो अवस्थामा चाहिँ म पुगिनँ। तर विभिन्न किसिमका घटना दुर्घटनाको कारणले गर्दाखेरि म स्ट्रेसमा पुगेको थिएँ निताजी।
हजुर, काउन्सिलिङ चाहिँ कतिको महत्त्वपूर्ण छ जस्तो लाग्यो यहाँलाई?
काउन्सलिङ एकदमै महत्त्वपूर्ण छ। काउन्सलिङ हर जो कोही व्यक्तिलाई जरुरत छ। यो होइन कि कोही व्यक्ति स्ट्रेसमा छ भन्दैमा उसलाई काउन्सलिङ चाहिएको छ र ऊ स्ट्रेसमा छैन भन्दैमा उसलाई नचाहिने भन्ने कुरा होइन। यो मेरो आफ्नो व्यक्तिगत कुरा पनि हुन सक्दछ। मैले महसुस गरे अनुसार हर जो कोही व्यक्तिलाई काउन्सलिङको जरुरत पर्दछ।
हजुर, यहाँ उपस्थित हुनुभएको दर्शकले हामीलाई आज काउन्सिलिङको कुरा गरिराख्नु भएको छ र यहाँहरू चाहिँ एउटा दक्ष जनशक्ति होइन, साइकेट्रिक मनोविदहरूको चाहिँ अभाव छ है फेरि यो क्षेत्रमा भनेर भनिराख्नु भएको छ नि, त्यसको परिपूर्ति गर्नलाई चाहिँ के गरिराख्नु भएको छ त?
अब सबै ठाउँमा विज्ञ विशेषज्ञहरू मात्र नै पुर्याउन सकिँदैन, तर समुदायमा त यस्ता समस्याहरू विद्यमान छन्।
हजुर
त्यस्तै कसरी समस्याहरूको पहिचान र सम्बोधन गर्ने भन्ने सिलसिलामा एउटा ठुलो कार्यक्रम सञ्चालन गरेको छ, जुन कार्यक्रम चाहिँ हामीले हाम्रो स्थानीय जुन लोकल कन्टेक्स्ट छ हाम्रो नेपालको, यसमा त्यसलाई सही ढङ्गले रूपान्तरण गर्ने प्रयास गरिरहेछौँ। यसमा चाहिँ नेपाल सरकारले सामुदायिक मानसिक स्वास्थ्य सुरक्षा प्याकेज भनेर एउटा प्याकेज नै हामीले विकास गरेका छौँ, जसमा चाहिँ यस्तै जो व्यक्तिलाई समस्या रहेको छ उसको पहिचान गरेर उपचार गर्नको लागि हामी स्वास्थ्यकर्मी जो समुदायमा रहनुहुन्छ उहाँहरूलाई 6 दिनको तालिम दिन्छौँ, जसमा चाहिँ मेडिकल अफिसर र हेल्थ एसिस्टेन्टहरू पर्नुहुन्छ भने 5 दिनको मनोसामाजिक परामर्शको तालिम चाहिँ हामी नर्सिङ स्टाफहरू, स्टाफ नर्स र अनमी हाम्रो दिदीबहिनीहरूलाई दिन्छौँ।
हजुर हजुर।
त्यसपछि बाँकी रहेका स्वास्थ्यकर्मीहरूलाई यो मानसिक स्वास्थ्यको विषयमा 2 दिनको अभिमुखीकरण तालिम दिन्छौँ भने समुदायमा रहेका समस्याहरूको पहिचान गर्नको लागि हाम्रा समुदायमा रहनुभएका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई 2 दिनको अभिमुखीकरण कार्यक्रम गर्छौँ। र यी कार्यक्रमहरू चाहिँ हामी सही ढङ्गले व्यवस्थापन गर्नको लागि निःशुल्क सूचीमा भएका औषधिहरूको व्यवस्था गर्ने सवालदेखि लिएर यसको नियमित अनुगमन, मूल्याङ्कन, त्यसपछि के कसो भइरहेको छ भन्नेको रेकर्डिङ, रिपोर्टिङ, यो सम्पूर्ण एउटा फर्मेटमा चाहिँ हामीले अहिले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
सबैलाई औषधिको आवश्यकता पर्दैन होइन, तर कतिपय अवस्थामा चाहिँ औषधिले मात्रै पनि हुँदैन, फेरि परामर्श पनि चाहिन्छ, सँगसँगै लानुपर्छ भनेर भनिन्छ नि, के भन्न चाहनुहुन्छ?
कतिपय अवस्थामा औषधि पनि खानुपर्ने हुनसक्छ, कतिपय अवस्थामा सँगसँगै पनि लानुपर्ने हुन्छ। तर कडै खालको समस्या भए पनि ऊ अलि स्टेबल भइसकिसकेपछि उसलाई पनि मनोपरामर्शको एकदमै जरुरत पर्छ। अब मान्छेको जीवनमा घटनाहरू घट्छन् होइन, दुर्घटनाहरू हुन सक्छन्, दुर्व्यवहारमा पर्न सकिन्छ। यस्तो अवस्थामा चाहिँ मनलाई असर गर्छ त्यसले होइन, शरीरलाई भन्दा बढी त्यो मनलाई नै असर गर्छ यस्ता दुर्व्यवहारहरूबाट। त्यस्तो अवस्थामा उसले चाहिँ मनोपरामर्श सेवा लियो भने त्यो स्ट्रेसलाई कम गर्न लागि किन नहोस् अथवा अरू किन समस्याहरू हुँदाखेरि पनि मनोपरामर्शको एकदमै जरुरत छ। तर हाम्रो बुझाइ चाहिँ के छ भन्दा मनोपरामर्श भनेको यो काउन्सिलिङ भनेको चाहिँ एकदमै नर्मल टर्म भयो कि मान्छेले के बुझ्छन् भन्दा काउन्सिलिङ भनेको चाहिँ गफ दिने, भन्ने, सल्लाह दिने, सुझाव दिने होला भन्ने गर्छन्, तर वास्तविकता त्यस्तो होइन है।
त्यो पनि उपचारकै एउटा विधि हो।
एउटा एकदमै उपचारको एउटा विधि हो, त्यसको टेक्निक फरक छ, टेक्नोलोजी फरक छ, तरिकाहरू फरक छन् होइन।
हजुर
एउटा चाहिँ उपचार विधि हो होइन। विश्वभरि नै के छ भन्दाखेरि मनमा समस्याहरू आइसकेपछि यसको दुईटा उपचार विधिहरू छन्, एउटा औषधि उपचार, अर्को मनोपरामर्श साइकोथेरापी।
हजुर
कतिलाई साइकोथेरापीले मनोपरामर्शले मात्रै पनि ठिक हुन्छ, कतिलाई औषधि नै खानुपर्ने जरुरत पनि हुनसक्छ, कतिलाई चाहिँ दुईटै कुराहरू सँगसँगै लानुपर्ने हुनसक्छ।
डाक्टर कार्कीलाई पनि मैले भन्नै पर्छ, नेपाल सरकारले एउटा अलिकति जनता जनतामा स्कुल स्कुल लेभलमा र गाउँ गाउँमा चाहिँ यो मानसिक शिक्षाको बारेमा चाहिँ एकपल्ट अवेरनेस जनचेतनमूलक कार्यक्रम चाहिँ नेपाल अधिराज्यभरि नै लैजानु पर्ने ठुलो आवश्यकता छ।
यही फोरमबाट धेरैले भनिसक्नु भएको छ यो चाहिँ करिकुलममै राखिदिनु पर्थ्यो भनेर पनि भनिराख्नु भएको छ। कसरी चाहिँ यसको जनचेतनाले चाहिँ व्यापकता पाउँछ होला?
धेरै बालबालिकाहरूबाट नै समस्या सुरुवात हुन्छ र बालबालिकाहरू घरबाट बाहिर रहेर लामो समय बिताउने, सिक्ने जान्ने भनेको स्कुल नै हो।
हजुर
त्यहाँकै वातावरणलाई स्वस्थ बनाउन सकियो भने मानसिक स्वास्थ्यको प्रवर्धन सम्वर्धन गर्न सकिन्छ। यसै कारणले गर्दा नेपाल सरकारले अहिले हरेक स्कुलमा एकजना स्वास्थ्यकर्मी, स्टाफ नर्स भनेर राख्ने जुन एउटा कार्यक्रम राखेको छ, जुन चाहिँ प्रदेश नम्बर 3 ले सुरुवात पनि गरिसक्यो।
हजुर हजुर
अब हामीले पनि उहाँहरूसँग सम्बन्धित रहेर विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम सुरुवात गर्ने भनेर सोच पनि गरिरहेका छौँ र त्यो आगामी आर्थिक वर्षमा हामीले त्यस्ता एउटा कार्यक्रम भनेर पनि राखिरहेका छौँ। त्यसैले अब हामीले बालबालिकाहरूलाई स्कुल स्तरबाट नै यो मानसिक स्वास्थ्यको बारेमा जानकारी गराउन सकियो भने अनौपचारिक ढङ्गबाट त सहज हुँदै जान्छ। यहाँले भनेकै सवाल स्कुल स्तरको अध्ययनमा पनि, अध्ययन अध्यापनमा पनि राख्नुपर्छ भन्ने विषयमा चाहिँ मैले अलिकति प्रसङ्ग जोड्न चाहेँ।
हजुर
हामीसँग नसर्ने रोगहरू रोकथाम तथा उपचारको एउटा कार्ययोजना छ, जसलाई हामी 2014-2020 भन्छौँ। त्यहाँ प्रष्ट ढङ्गले लेखिएको छ, यस्ता समस्याहरू भनेको चाहिँ स्वास्थ्य मात्रै होइन, यो सम्बद्ध सम्पूर्ण मन्त्रालय र यसका विषयगत विभागहरूको सहकार्य चाहिन्छ भन्दै रहँदा हो त्यो छ।
हजुर, बहुआयामिक विषय भन्नुभयो यहाँले होइन? हजुर
र यसमा स्वास्थ्य एउटा अङ्ग हो जो चाहिँ एउटा केन्द्रमा रहन्छ।
हजुर।
त्यसपछि मुख्य सचिवज्यूको अध्यक्षतामा रहने एउटा उच्च स्तरीय कार्य समिति रहन्छ। त्यहाँ पनि हामीले नसर्ने रोग र मानसिक स्वास्थ्यको विषय चाहिँ शिक्षाको क्षेत्रबाट शिक्षा विभागले पनि यसमा शैक्षिक कार्यक्रम सञ्चालन गरेर औपचारिक शिक्षामा पनि राख्नुपर्छ भन्ने सवाल छ, जसमा चाहिँ उहाँहरूको मन्त्रालय अन्तर्गत कार्यक्रम हेर्ने, कार्यक्रम बनाउनेसँग सहकार्य गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। ढिलो चाँडो हामी नसर्ने रोग र मानसिक स्वास्थ्यको सवाल चाहिँ स्कुल स्तरबाट औपचारिक शिक्षामा नै राखेर अगाडि बढ्छौँ।
गोपालजी, जस्तै आज यहाँ रोकथाम उपचारको कुरा गरिरहँदाखेरि उपचार पनि सम्भव छ होइन, परामर्श भयो र औषधिहरू पनि छन् जो चाहिँ निःशुल्क रूपमा नेपाल सरकारले पनि वितरण गरिरहेको छ, निःशुल्क रूपमा पाइन्छ भन्ने कुरा गरिरहँदाखेरि अर्को एउटा समस्या पनि हुन्छ कि ऊ निको पनि भइसकेको हुन्छ, फेरि फर्केर त्यही समाजमा, त्यही गाउँठाउँमा आफ्नै परिवारमा गएर बस्नुपर्ने हुन्छ होइन, अनि फेरि उसको रोग बल्झिने अवस्था हुन्छ, किनभने समाजले परिवारले सजिलैसँग उसलाई स्वीकारेको हुँदैन कि।
हजुर हजुर एकदमै चेतनाको अभाव हो मेन। स्टिग्माको रूपमा लिन्छौँ अझैसम्म हामी लुकाएर राख्छौँ समस्यालाई होइन।
हजुर
अब यो समस्या आइसकेपछि अब सिद्धियो होइन भन्ने खालको सोच छ, धारणा छ। यो कारणले गर्दा पनि उपचार गरेर समुदायमा फर्किसकेपछि, घर परिवारमा फर्किसकेपछि ऊप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुँदैन, चाहे त्यो अफिसमै किन नहोस्। यस्ता धेरै केसहरू छन्, उदाहरणहरू। पहिलो आवश्यकता पनि शिक्षा र चेतना नै हो। र किन शिक्षा र चेतनाको अभाव भयो भन्दा अघि प्रकाशजीले भन्नुभयो, अझैसम्म पनि स्कुल लेभलमा पढाइ हुँदैन, कलेजमा पढाइ हुँदैन, सम्बन्धित विषयदेखि बाहेक।
हजुर
नपढेपछि त थाहा हुने कुरा भएन होइन। हामीले धेरै अगाडि नै यसलाई चाहिँ करिकुलममा राख्नुपर्ने थियो, अझैसम्म राख्न सकिरहेका छैनौँ। एकदमै यो ढिलो भइरहेको छ कि जति सानो उमेरदेखि हामीले उसलाई मानसिक स्वास्थ्यको बारेमा शिक्षा दिउँ, चेतना दिउँ, त्यति नै उसलाई चाहिँ पछि गएर सहज हुन्छ जीवनमा होइन।
हजुर
अनि अर्को कुरा हामी देख्छौँ बच्चाहरू अथवा छात्राहरू बढी त्यो कराउने, चिच्याउने, लडीबडी गर्ने हामी भन्छौँ नि, हिस्टेरिया, छाडे रोग, त्यो कन्भर्जन डिसअर्डर भन्छौँ, त्यो स्ट्रेसको कारणले गर्दा हो।
हजुर
र धेरै जस्तो मानसिक समस्या यही उमेरमा देखा पर्ने होइन, स्ट्रेस हुने भएको कारणले सानैदेखि चाहिँ मानसिक स्वास्थ्यको बारेमा उसलाई पढाउन होइन, जानकारी दिन एकदमै जरुरी थियो, तर त्यो हुन सकिरहेको छैन। त्यो कारणले गर्दा, स्टिग्माको कारणले गर्दा पनि समाजमा ऊ समस्या परिसकेपछि घुलमिल, पछि गएर घुलमिल हुन नसक्ने होइन, एडजस्ट हुन नसक्ने त्यो समस्या त छँदैछ।
हजुर
तर त्योभन्दा पनि बढी चाहिँ मान्छेले आफ्नो समस्याहरू खुलेर उपचार गर्नसम्म होइन, सहयोग माग्नसम्म आइरहेको चाहिँ छैन क्या अहिलेको परिप्रेक्ष्यमा।
हजुर। डाक्टर वासुदेव, जस्तै गोपालजीले चाहिँ एउटा एक्सट्रिम पन हुन्छ नि, आत्महत्यासम्म सुसाइडसम्म गर्ने भन्ने कुरा गरिरहँदाखेरि चाहिँ कुन अवस्थामा चाहिँ सुसाइडको यो घटना घट्दछ?
अन्तर्राष्ट्रिय रूपमा एउटा मान्यता के छ भन्दा यदि अरू कारण पत्ता लाग्दैन भने मानसिक यो आत्महत्या गर्नेहरूको प्रमुख कारण चाहिँ मानसिक स्वास्थ्य समस्या हुनसक्छ र मानसिक स्वास्थ्य समस्याको जटिलताको एउटा पराकाष्ठ हो भनेर बुझिन्छ।
हजुर हजुर
त्यसैले आत्महत्या गर्ने मध्ये 90% जतिमा चाहिँ मानसिक स्वास्थ्य समस्या हुन्छ भनिन्छ। त्यसमा पनि 80% चाहिँ उदासीनताको रोगबाट ग्रसित हुन्छन् भनेर भन्ने गरिन्छ।
हजुर
अब नेपालको सन्दर्भमा हेर्ने हो भने पनि विगत आर्थिक वर्ष 2074-75 को तथ्याङ्क केलाउँदै गर्दा हामीसँग 5317 जनाले चाहिँ आत्महत्या गरेको आधिकारिक तथ्याङ्क छ। त्यो आधिकारिक तथ्याङ्क पनि फेरि हाम्रो स्वास्थ्यको भन्दा सुरक्षाको संयन्त्रबाट आउँछ।
हजुर
त्यसैले मानसिक स्वास्थ्य समस्या र यसको एउटा जटिलता जुन आत्महत्या भन्ने बुझिन्छ, यसको अवस्था चाहिँ साँच्चै नै भयावह हो।
हजुर,
यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सवाल राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि, जसमा हामी दिगो विकास लक्ष्य भन्छौँ। दिगो विकास लक्ष्यको एउटा लक्ष्य भनेको आत्महत्या रोकथाम पनि हो, जसलाई चाहिँ तथ्याङ्ककै हिसाबले यति यति प्रतिशतमा गएर काम गर्नुपर्छ भनेको छ।
रोकथाम। हजुर
नेपाल सरकारले यसलाई एउटा प्रतिबद्धता पनि छ। हाम्रो राष्ट्रिय योजना आयोगको प्रतिवेदनमा पनि हामी यो ढङ्गबाट घटाउँदै जान्छौँ भन्ने कुरा पनि छ। त्यसैले अहिले सरकारले चाहिँ आत्महत्या रोकथामको लागि राष्ट्रिय रणनीति बनाएर अगाडि बढ्नुपर्छ, अनि मानसिक स्वास्थ्यको हिसाबले पनि हामीले कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भनेर कार्यक्रमहरू अगाडि बढाइँदैछन्। त्यसैले मैले फेरि पनि यहाँलाई के निवेदन गर्न चाहन्छु भने अहिले यो मानसिक स्वास्थ्यको सवाल चाहिँ अत्यन्तै उभारमा उठिरहेको छ। यसमा धेरै कुराहरू चाहिँ बहुआयामिक ढङ्गबाट विचार गर्दै अगाडि बढ्दै जाँदाखेरि भोलिका दिनमा जुन भयावह तस्बिर हामी आज देखिरहेका छौँ यसलाई नियन्त्रण गर्न सक्छौँ।
हजुर
यसको बारेमा अहिले सामुदायिक मानसिक स्वास्थ्य कार्यक्रमले धेरै कुरा सम्बोधन गर्छ भन्ने हाम्रो विश्वास हो, जसमा चाहिँ विगत आर्थिक वर्षमा हामी 6वटा जिल्ला, अहिले अरू 14वटा जिल्ला गरेर 20वटा जिल्लामा मानसिक स्वास्थ्यका सघन कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यससँग जोडेर रहँदा आत्महत्या जस्तो एउटा रोकथाम गर्न सकिने तर अत्यन्तै दुःखद दुर्घटना त्यसलाई पनि रोकथाम गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ।
हजुर
समुदायमा काम गर्ने क्रममा चाहिँ विभिन्न मानसिक मनोसामाजिक समस्या र मानसिक समस्या भएको व्यक्तिहरू चाहिँ हेरेको थिएँ।
हजुर
धेरै चाहिँ खुलस्त खुलेर आउनु भएन होइन, त्यस्तोहरू चाहिँ धेरै आफ्नो समस्याहरू चाहिँ सेयर गर्न चाहनुहुन्न।
हजुर, उहाँहरू चाहनुहुन्न होइन आफ्नो समस्यालाई सेयर गर्नलाई।
अनि धेरै चाहिँ धामी झाँक्रीमा पनि विश्वास गरेर धामी झाँक्रीबाटै औषधि उपचारहरू गरिरहेको पाएँ। जसले चाहिँ औषधि उपचार गराएर औषधि कन्टिन्यू खाइराख्नु भएको छ, उहाँले खाएर बिचमा छोडेर झन् समस्या भएको छ होइन। त्यस्तोहरूले चाहिँ पछि आर्थिक अवस्थाको कारणले नै उहाँहरूले चाहिँ आफ्नो उपचारको लागि र औषधिको लागि चाहिँ कन्टिन्यू दिन सक्नुभएको छैन। त्यस्तोहरूको लागि चाहिँ के कस्तो नेपाल सरकारबाट चाहिँ के कस्तो सहयोगहरू भइरहेका छन् भनेर एउटा बुझ्न पनि चाहेको छु।
हाम्रो त्यहाँ गाउँतिर कस्तो छ भन्दाखेरि विशेष गरेर धामी झाँक्रीतिर विश्वास गर्छन् त्यहाँतिरको प्रायः जसो। अब कुनै स्वास्थ्यमा जानुपर्छ भन्ने त्यहाँको गाउँहरूको अशिक्षित भएर पनि त्यति त्यहाँको वासीहरूको चाहिँ मानसिक त्यति छैन होइन। तिनीहरूलाई अब कसरी चाहिँ हामीले परिवर्तन गर्ने, तिनीहरूलाई कुन आधारमा हामीले लैजान सक्छौँ?
नेपालको संविधानले मौलिक हक भनेर स्थापित गरेको विषय, त्यसमा हामीले बृहत रूपमा कुरा गर्दा आधारभूत स्वास्थ्यको कुरा छ जुन चाहिँ निःशुल्क रूपमा उपलब्ध हुनुपर्छ। अनि अर्को चाहिँ व्यक्ति आफूले पाउने स्वास्थ्य सेवा जसलाई हामी विश्वव्यापी स्वास्थ्य भन्छौँ, युनिभर्सल हेल्थ कभरेजको कुरा छ, त्यो चाहिँ उसले चाहेको ठाउँबाट पाउनुपर्छ भन्ने सवाल छ। त्यसरी आधारभूत स्वास्थ्यमा मानसिक स्वास्थ्यको विषय पनि पर्छ, जसलाई हाम्रो जनस्वास्थ्य सेवा ऐन 2075ले आधारभूत सेवाको सूचीमा मानसिक स्वास्थ्यलाई पनि राखेको छ। त्यसलाई निःशुल्क रूपमा उपलब्ध गराउनको लागि भनेर अहिले हामी आधारभूत स्वास्थ्य सेवाको एउटा प्याकेज विकास गरिरहेका छौँ, जसमा मानसिक स्वास्थ्यका 5वटा सवालहरू त्यो प्याकेज अन्तर्गत रहन्छन्।
हजुर,
त्यो प्याकेज अन्तर्गत रहेका सेवाहरू चाहिँ स्थानीय स्तरबाट नै उपलब्ध हुनुपर्छ, जसको मतलब जुन गाउँपालिका नगरपालिकामा रहने स्वास्थ्य संस्था रहन्छन् त्यो स्वास्थ्य संस्थामा निःशुल्क सूचीका औषधिहरू पनि उपलब्ध हुनुपर्यो। त्यो सूचीमा उपलब्ध हुने औषधिहरूलाई आवश्यकता अनुसार बिमारको पहिचान गरेर उपचार गर्न सक्ने हाम्रो स्वास्थ्य कर्मीहरूको क्षमता विकास पनि गर्नुपर्यो। त्यसैले आउँदा दिनहरूमा उहाँले भनेको विषय जुन औषधिको अभाव र औषधि लेख्ने जनशक्तिमा क्षमताको अभाव, ती कुराहरू चाहिँ बिस्तारै टर्दै जान्छन्।
यहाँले अघि नै भनिसक्नुभयो यो बहुआयामिक विषय हो भनेर होइन, मानसिक स्वास्थ्य भनेर एक्लो रूपमा अघि बढ्दाखेरि पक्कै पनि यसको समाधानहरू हुँदैन भन्ने कुराहरू र यहाँका कुराहरू सुन्दाखेरि हामी अलिकति आशावादी पनि भएका छौँ।
हजुर हजुर।
हवस् त, हाम्रो स्टुडियोमा आइदिनु भयो यसको लागि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले मानसिक स्वास्थ्यबारे चर्चा गऱ्यौँ। अझै पनि मानसिक स्वास्थ्य सम्बन्धी व्यापक जनचेतनाको आवश्यकता छ, यो हामीले आजको यस कार्यक्रममा पनि महसुस गर्यौँ। दर्शकवृन्द, मानसिक स्वास्थ्य भनेको के हो, यो कसरी लाग्छ, यसको रोकथाम, नियन्त्रण र उपचार कस्तो हुन्छ, यसबारे हामी जानकार बनौँ र आफूले जाने बुझेका कुराहरू आफ्नो गाउँठाउँ र समुदायसम्म पनि पुर्याउँ। यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट भने म आज्ञा चाहन्छु। नमस्ते।